बाट धरान आउने जाने पैसा टिकट खर्च बाहेक कुनै पनि मेरो पार्टीले डिमान्ड भएन। र बहुदलीय व्यवस्थाको आगमनसँगै म 17 वर्षको उमेरको थिएँ। त्यो 17 वर्षको उमेरमा म टिनेजर अथवा जेनजी, त्यो पुस्तामा मलाई परिवर्तनको लहरले छोयो। यो देशको चाहिँ यो 15-16 वर्षमा जुन राजनीतिक क्षेत्रभित्र देखिएको विकृति, विसङ्गति, अराजकता, व्यथिति जुन थियो, यसबाट म वाक्क भइरहेको थिएँ। यो अब राजनीति शुद्धिकरण बिना सही ट्र्याकमा जान सक्दैन भन्ने मलाई लागेको थियो। किनभने तपाईँको चाहिँ हर्कजीले जुन एउटा कन्सेप्ट वा थट निकाल्नुभयो नेपालको परिप्रेक्ष्यमा, श्रमद्वारा समृद्धि, हरेक नागरिक श्रमसँग जोडियौँ र राज्यलाई श्रममय बनाऊ, श्रममैत्री समाज, श्रममैत्री शिक्षा, श्रममैत्री कानुन, श्रममैत्री व्यवस्था, श्रममैत्री सरकारको समग्र नेतृत्व गर्ने विचार, आइडियोलोजी, दर्शन भनेकै हर्कबहादुर। त्यस भएर यसपटक तपाईँहरू गम्भीर भएर सिरियस प्रकारका पात्र प्रतिनिधिहरूको इतिहास अवस्था बुझेर आफूलाई मत जाहेर गर्नुहोस्, आफ्नो मत जाहेर गर्नुहोस् भन्दै हिँडेको छु। आज एउटै नारा गुन्जिएको छ, एउटै आवाज गुन्जिएको छ, त्यो भनेको श्रम संस्कृति पार्टी, अहिलेको बाटो, देशको माटो रूपान्तरणका लागि तपाईँको चाहिँ श्रम संस्कृति पार्टीको आवश्यकता।
ल दर्शक महानुभावहरू नमस्ते। अहिले हाम्रो फ्रेममा हुनुहुन्छ प्युठानबाट आउनुभएको गोविन्द गिरी। उहाँ चाहिँ लामो समयदेखि राजनीतिक एउटा भनौँ न आन्दोलनमा पनि हुनुहुन्थ्यो र अहिले चाहिँ श्रम संस्कृति पार्टीबाट प्युठानबाट चाहिँ टिकट हिजो लिनुभएको छ होइन सर?
हजुर।
तपाईँलाई स्वागत छ धरानमा।
धन्यवाद।
हाम्रो च्यानलमा पनि। प्युठान चाहिँ निर्वाचन क्षेत्र कतिवटा?
हाम्रो प्युठानमा सङ्घीय संसदको लागि एउटै निर्वाचन क्षेत्र छ।
हजुर।
एउटा मात्रै निर्वाचन क्षेत्र।
एउटा मात्रै हो।
हजुर।
त्यसमा तपाईँले हिजो टिकट लिनुभयो, कन्फर्म भयो भनौँ न।
हजुर, पार्टी अध्यक्ष हर्कराज साम्पाङज्यूबाट हिजो मैले टिकट प्राप्त गरेँ। प्युठानी जनता र राष्ट्रको मुलुकको समृद्धिका लागि थोरै धेरै योगदान दिनको निमित्त अब कति सकिन्छ हेरौँ।
के छ यो टिकट पाउन कतिको गाह्रो रहेछ अथवा कतिको सजिलो भयो तपाईँलाई?
मलाई एउटा कुरा आफैमा कौतूहलता थियो। म आइरहँदा प्युठानबाट टिकटको लागि होइन, के हुने होला, कसो हुने होला, कति फन्डिङ पार्टीलाई सहयोग गर्नुपर्ने हो कि भन्ने लागिरहेको थियो। बट म यहाँ आइसकेपछि मैले महसुस गरेँ कि अन्य सबै दलभन्दा श्रम संस्कृति पार्टी आफैमा एउटा भिन्न रहेछ भन्ने कुरा मैले प्रत्यक्ष हटली चाहिँ महसुस गरेँ। मेरो आउने जाने प्युठानबाट धरान आउने जाने पैसा टिकट खर्च बाहेक कुनै पनि मेरो पार्टीले डिमान्ड भएन। यो तपाईँको आफ्नो देशको टिकट हो, यो देशको चाहिँ टिकटको लागि इज्जतका साथ, मर्यादाका साथ तपाईँहरूले चाहिँ काम गर्नुहोला भन्ने टाइपले चाहिँ सन्देश दिनुभयो। केही परेन, कुनै साथीहरूले केही दिनु परेन।
ए त्यस्तो कुनै भने चाहिँ खर्च तपाईँले एक रुपियाँ पनि टिकटको सन्दर्भमा गर्नु परेन, आफ्नो यातायात खर्चदेखि बाहेक।
परेन। मात्रै हामीलाई पार्टी नेतृत्वबाट आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो विजयको निमित्त, जनताको विजयको निमित्त, राष्ट्रको विजयको निमित्त तपाईँहरूले चाहिँ आफू सके खर्च गर्नुहोला, अनावश्यक नगर्नुहोला, भड्किलो चुनाव नगराउनुहोला, चुनावलाई मर्यादित र व्यवस्थित एउटा सफा फेयर अरूले पनि सिक्ने टाइपले निर्वाचन क्षेत्रमा तपाईँहरू जानुहोला भन्ने किसिमको सन्देश आयो, त्यही नै छ।
के शर्तमा चाहिँ जस्तो टिकट उहाँले वितरण गरिराख्नु भएको छ अहिले? शर्त चाहिँ के होला नि त तपाईँहरूलाई टिकट दिनु उहाँ चाहिँ?
त्यस्तो शर्त एउटै छ, पार्टी नेतृत्वको मैले बुझेअनुसार शर्त राष्ट्र सेवा, राष्ट्रको समृद्धि, जनताको जीवनमा खुसियाली, जनताको जीवनमा समृद्धि, विकसित मुलुक बनाउने एउटा सपना र तपाईँको चाहिँ विकसित मुलुक बनाउन रोक्ने र भ्रम छरेर आफ्नो राजनीतिको रोटी सेक्ने पक्षहरूको परास्त उनीहरूलाई रोक्नको निमित्त लाग्नुहोस्, यही नै छ शर्त। एकपटक देश जनता दिलैबाट सम्झेर लागौँ, मेबी पोसिबल गरेपछि सम्भव हुन्छ भन्ने कुराहरू नै हो हाम्रो भनाइ।
टिकट वितरणको सन्दर्भमा विगतमा चाहिँ हामी पनि सुन्थ्यौँ होइन, ठुलो बार्गेनिङ हुन्छ, कुनै नेतालाई समात्नुपर्ने, फेरो समातेर पुग्नुपर्ने, टिकट पाउन खर्च गर्नुपर्ने भन्ने थियो। भनेपछि त्यो एउटा गलत प्रवृत्ति थियो, त्यो चाहिँ तोडियो योचोटि।
यो आफैमा एउटा नयाँ पार्टी भएर पनि होला, हामीलाई पनि कौतूहलता थियो के हुने हो कसो हुने हो भन्ने होइन। तर त्यस्तो कुनै सिनेरियो, कुनै त्यस्तो भाव प्रकट भएन र टिकटमा अत्यन्तै सहजताका साथ यो पार्टीको स्थापना कालदेखि जोडिनुभएका श्रमदाताहरूको मूल्याङ्कनको आधारमा अनि उहाँहरूको जिल्लाबाट त्यो जिल्लामा जनतासँग स्थापित, जनतासँग जुझ्नुभएका, जनतासँगै सँगै भिड्नुभएका, जनताको सुख दुःखमा रम्नुभएका मित्रहरूलाई पहिचान चिनेर उहाँहरूको योग्यता क्षमता भलै सबै पहिचान नभएको होला, त्यसका आधारमा टिकट दिएको महसुस मैले गरेँ।
कोही नेताको फेरो समात्नु परेन तपाईँले?
परेन होइन, त्यो सिफारिस ज्याक लगाउनु पर्ने।
तपाईँ त एक्लै पनि आउनुभयो होला।
म एक्लै आएँ। यद्यपि मेरो पार्टी अध्यक्ष हर्कराज साम्पाङजीसँग बुटोलमा क्षणिक 5 मिनटको भेट भएको थियो मात्र।
हो।
म त्यसपछि उहाँलाई भेट्नको निमित्त ओखलढुङ्गा गएको थिएँ। ओखलढुङ्गा पनि मैले कार्यक्रममा मात्रै 5 मिनट उहाँलाई देखेर 5 मिनट मात्रै नमस्कार गराएर हात मिलाउने मात्रै कुराकानी भएको थियो। त्यसपछि कटारी भेट हुन म आएँ ओखलढुङ्गाबाट। त्यहाँ पनि उहाँको कार्यव्यस्तताले मैले भेट्न सकिनँ। मैले कुनै दुःख मानिनँ, किनभने मैले बुझ्छु उहाँ यति खट्नुहुन्छ, 24 घन्टामा 3-4 घन्टा मात्रै आफूलाई चाहिँ रेस्ट राखेर बाँकी सबै समय उहाँले जनताको निमित्त, देशको निमित्त, पार्टीको निमित्त दिनुभएको छ। त्यस कारणले उहाँसँग भेट हुन नपाउँदा म दुःखी थिइनँ। र यहाँ पनि मैले धेरै समय उहाँसँग बस्न पाइनँ। सामूहिक रूपमा उहाँले चाहिँ हामी हिजो टिकट प्राप्त गर्ने 25-26 जना साथीहरूलाई होइन थोरै ब्रिफिङ गर्नुभयो। त्यही भन्नुभयो उहाँले, पार्टीको मूल मर्म, नीति, सिद्धान्त, विचार, कार्यक्रम मुलुक रूपान्तरण गर्ने हो, त्यसैको मर्म भावना, त्यसैको मर्यादालाई, त्यसैको इज्जतलाई राखेर तपाईँहरूले अगाडि काम गर्नुहोला। देश बदल्ने हो, बदल्न सक्छौँ, बदल्न सकिन्छ। यसपटक हामीलाई नेपाली जनताको पूर्ण साथ समर्थन रहनेछ। त्यो मुलुक रूपान्तरणको निमित्त, मुलुक परिवर्तनको निमित्त यो मेरो विश्वास हो। यही विश्वासका साथमा तपाईँहरू अगाडि जानुहोस्, बढ्नुहोस् भन्ने किसिमकै रह्यो।
तपाईँ लामो समयदेखि नै राजनीतिमा हुनुहुन्छ विगतमा, त्यस पछाडि तपाईँ विशेष गरी वामपन्थी आन्दोलनमा हुनुहुन्छ होइन, र बिचमा चाहिँ तपाईँ फेरि भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा पनि आउनुभएको थियो।
हजुर हजुर, राजनीति।
र बुटवलमा हर्क साम्पाङसँग भेट भएपछि तपाईँले करिब करिब श्रम संस्कृति पार्टीमै फेरि आउने चाहिँ मनसाय प्रकट गर्नुभएको थियो त्यहाँ होइन, कि प्रवेशै गर्नुभयो बुटवलमा?
हजुर, बुटोलबाट मेरो प्रवेश हो।
प्रवेशै गर्नुभयो। तपाईँको पृष्ठभूमि अलिकति हामी थाहा पाउँ न, विगतमा कुन पार्टीमा रहेर काम गर्नुभयो, किन त्यो पार्टीसँग चाहिँ मोहभङ्ग भयो र अहिले फेरि किन यो पार्टीमा प्रवेश गर्नुभयो?
म सानै उमेरदेखि अलि भिन्न प्रकारले सोच्ने मान्छे हुँ। मैले तपाईँको चाहिँ अलि मेरो 15-16 वर्षे समयमा अलि वीर वीराङ्गनाहरूको पुस्तकहरू पढ्ने गर्दथेँ। विशेष त मदर टेरेसा, महात्मा गान्धी होइन, त्यस पछाडि गएर चाहिँ तपाईँको यस्तै यस्तै अलि महान व्यक्तित्वहरूको जीवनी, विभिन्न वैज्ञानिकहरूको जीवनी, विभिन्न महान व्यक्तित्व अथवा राजनीतिक व्यक्तित्वहरूको जीवनी पढ्ने गर्थेँ। सुभाष चन्द्र बोस आदि जस्ता व्यक्तिहरूको पनि मैले जीवनी पढ्ने गर्थेँ।
हजुर हजुर।
त्यसमा मलाई लागेको के हो भन्नुहुन्छ भने मैले पनि आफू एउटा बाल्यकालमा एउटा कन्सेप्ट के बन्यो भने समाजको लागि बाँच्नुपर्छ, समाजको लागि जिउनुपर्छ। अनि समाजको लागि चाहिँ बाँच्ने जिउने मान्छेले व्यक्तिगत स्वार्थलाई प्राथमिकता दिनु हुँदैन भन्ने टाइपले मैले सोच्ने गर्थेँ। त्यस कारणले 46 सालको पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय व्यवस्थाको आगमनसँगै म 17 वर्षको उमेरको थिएँ। त्यो 17 वर्षको उमेरमा म टिनेजर अथवा जेनजी, त्यो पुस्तामा मलाई परिवर्तनको लहरले छोयो।
हजुर।
छोइसकेपछि मेरो जिल्ला वामपन्थी जिल्ला भएको हुनाले वामपन्थी राजनीति पृष्ठभूमिले मलाई साथीभाइ सबैको सङ्गतको कारणले म त्यता आकर्षित भएँ।
हजुर।
त्यस पछाडि क्रमशः 15-16 वर्ष मैले मेरो जिल्लामा रहेको नेकपा मसाल वा राष्ट्रिय जनमोर्चा त्यसको राजनीति मा आबद्ध भएँ।
हजुर।
विशेष त त्यसको राजनीति पनि विद्यार्थी सङ्गठनको जिल्ला अध्यक्ष र युवा सङ्गठनको जिल्ला अध्यक्ष हुँदै मैले चाहिँ दुईटै सङ्गठनको नेतृत्व सम्हालेँ र राष्ट्रिय जनमोर्चा वा नेकपा मसालको पनि जिम्मेवारी सम्हाल्दै अगाडि बढेँ।
हजुर हजुर। ए, पछिल्लो कालसम्म जनमोर्चामै हुनुहुन्थ्यो?
त्यही नै हो। जनमोर्चामा थिएँ। एक मिनट है सर।
हजुर, जनमोर्चामै हुनुहुन्थ्यो, तपाईँ छोड्नुभयो होइन, छोड्नुको कारण चाहिँ के हो?
जनमोर्चा, अनि म जनमोर्चा पछि तपाईँको मैले 15-16 वर्ष राष्ट्रिय जनमोर्चाको महत्त्वपूर्ण स्थानमा बसेर जिल्ला सङ्गठनकर्ता सम्मको नेतृत्व लिएर मैले काम गरिराखेँ। त्यस पछाडि जनमोर्चाको लाइनलाई मैले चाहिँ बदल्नुपर्छ भन्ने मेरो कन्सेप्ट कहाँबाट विकास भयो भने 51देखि तपाईँको 62-63 सम्मको जनयुद्ध जुन देशमा नेकपा माओवादी केन्द्रद्वारा सञ्चालित गरियो, त्यसमा राष्ट्रिय जनमोर्चा पनि हार्डलाइनर, ऊ पनि सशस्त्र सङ्घर्षबाट नै समाज रूपान्तरण गर्नुपर्छ भन्ने एउटा शक्ति थियो भने उसले वस्तुगत परिस्थिति तयार भएको छैन, परिस्थिति तयार भएपछि युद्ध गर्नुपर्छ, यो तथाकथित युद्ध जनयुद्ध होइन भन्ने विश्लेषण थियो। यी दुईटा चिजलाई मैले मसिनरी निहाल्ने अवसर प्राप्त गरेँ। अनि निहाल्दाखेरि मलाई के लाग्यो भने 10 वर्षसम्म जनयुद्ध त गरे, त्यो जनयुद्ध आखिर चाहिँ तपाईँको चाहिँ सार्थक हुन सकेन, शान्तिपूर्ण रूपान्तरणमा रूपान्तरण हुन पर्यो। त्यस कारणले अब कम्युनिस्ट आन्दोलनभित्र अहिलेको परिवेशमा सशस्त्र सङ्घर्षको लाइन सान्दर्भिक छैन, शान्तिपूर्ण रूपान्तरण नै आजको आवश्यकता हो भन्ने लागेर मैले 62 सालतिर नेकपा एमालेलाई समर्थन गर्न गएँ। 62देखि म 82सम्म यो साउनसम्म एमालेमै, साउन भदौसम्म एमालेमै थिएँ र थिएँ। अनि त्यो बिचमा यो 15-16 वर्षको अवधिमा मैले नेकपा एमालेको नीति विचार कार्यक्रम, अहिलेको नीति विचार कार्यक्रमले यो मुलुक रूपान्तरण हुन सक्दैन, मुलुक धेरै अगाडि गइसकेछ, जनताको चेतना, जनताको चिन्तन, जनताको जीवनशैली र सोचनीय शैली धेरै अगाडि गइसकेछ। त्यस कारणले अब यो मुलुकलाई रूपान्तरणको निमित्त हामीले भिन्न तरिकाले सोच्नुपर्छ भन्ने मलाई लागेको थियो। र त्यही सन्दर्भमा मैले यो देशको चाहिँ यो 15-16 वर्षमा जुन राजनीतिक क्षेत्रभित्र देखिएको विकृति, विसङ्गति, अराजकता, व्यथिति जुन थियो, यसबाट म वाक्क भइरहेको थिएँ। यो अब राजनीति शुद्धिकरण बिना सही ट्र्याकमा जान सक्दैन भन्ने मलाई लागेको थियो। त्यस कारणले राजनीतिमा शुद्धिकरणका लागि जनजागरण अभियान भन्ने अभियान मैले विशेष त जेनजी आन्दोलन को 2-3 दिन पछाडि त्यो एउटा मुभमेन्ट सुरु गरेँ मेरो जिल्लामा। करिबन 1-1.5 महिना मैले प्युठान जिल्लाका 9वटै स्थानीय तह तपाईँको चाहिँ बजार केन्द्रित आम जनसमुदायको बिचमा त्यो अभियान लगेँ। अत्यन्तै आकर्षण, अत्यन्तै उत्साहजनक त्यो अभियान थियो। त्यही अभियान चलिरहँदा यता पूर्वतिरबाट मेयर हर्कराज साङपाङज्यूले जुन श्रम संस्कृति पार्टीको गठन गर्नुभयो र त्यो पार्टीलाई पनि मैले हेरेँ। त्यो पार्टीलाई हेरिरहँदा अनि यो मुलुकको समृद्धिको लागि उत्पादनमा वृद्धि गर्न जरुरी छ। उत्पादनमा वृद्धि भयो भने स्वतः जनजीवनमा समृद्धि प्राप्त हुन्छ। त्यो समृद्धि नै मुलुक रूपान्तरणको एउटा वे हुन सक्छ भन्ने मलाई दिलैबाट त्यो कुरा लाग्यो। त्यस कारणले मैले चाहिँ यो श्रम संस्कृति पार्टीमा जोडिने व्यक्तिगत रूपमा स्वेच्छा जाहेर गरेँ सार्वजनिक सञ्जाल मार्फत, यो कुनै पार्टीको कार्यकर्तासँग टचेज भएर होइन। अनि त्यसरी यो प्रक्रियाले चाहिँ म यहाँ जोडिन आएँ।
सामेल हुनुभयो, टिकटसम्म आइपुग्नुभयो।
हजुर, टिकटसम्म आइपुगेँ।
त्यो त्यतिखेर तपाईँ प्रवेश गर्दै गर्दा भोलि म प्युठानबाट चाहिँ होइन टिकट पाउँछु भन्ने थियो कि थिएन तपाईँलाई?
होइन,
त्यही प्युठानबाट टिकट पाउने तपाईँले त्योसम्म सोच्नु भएको थियो कि थिएन अहिलेको अवस्था जुन टिकट पाउनु हो?
यो मैले यही पार्टीबाट टिकट पाउँछु भन्ने कुरा थिएन, बट जनताको बिचमा, म पब्लिकको बिचमा यो राजनीति व्यथिति, राजनीति विकृति, यो राजनीति अन्यलतालाई स्पष्ट पार्दै यो कारणले मुलुक यो अवस्थामा आएको, यो मुलुक रूपान्तरण गर्नको निमित्त योग्य पात्रहरू आउन जरुरी छ, यहाँ प्रवृत्ति र पात्र दुवै बदल्न जरुरी छ भन्दै म जनताको बिचमा गएँ भने मलाई जनअनुमोदन गर्न सक्नुहुन्छ भनेर मैले स्वतन्त्र कोणबाट पनि यो प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवारी दिने सोच बनाएको थिएँ। किन उम्मेदवारी मेरो चाहियो भन्नुहुन्छ भनेपछि मुलुकमा अहिले नीतिगत सुधारको प्रमुख आवश्यकता छ। नीतिगत सुधारका लागि तपाईँको चाहिँ सचेत र जनआधारित व्यक्तिहरू, जनताको सुख दुःखमा भिजेका, जनताको सुख दुःखलाई मनैबाट पढेका व्यक्तिहरू त्यहाँ गएर चाहिँ यो असहज र अव्यवहारिक र जुन झन्झटिला नियम कानुनहरू छ, यी धेरै नियम कानुनलाई पन्छाउँदै सरल, सहज र जनपक्षीय नियम बनाउन जरुरी छ। त्यस कारणले मेरो उम्मेदवारी आवश्यक छ भन्ने मैले ठानेको थिएँ। र त्यही सन्दर्भमा अब मैले एक सय भला दो भने जस्तै एक्लै हिँड्नुभन्दा म ठुलो टिमसँग सही विचार, सही एजेन्डा, सही कार्यक्रम बोकेकै टिमसँग जानुपर्छ भन्ने मलाई लाग्यो। र प्युठान जिल्लामा श्रम संस्कृति पार्टीका साथीहरूसँग मेरो कोअर्डिनेसन भयो र कमिटेड हुनुहोस्, साथी जाउँ, एउटै यात्रा गरौँ, तपाईँ हाम्रो गन्तव्य लक्ष्य एउटै छ भन्ने कुराहरू आइसकेपछि ठिक छ, सँगै हिँडौँ साथी भन्ने लागिसकेपछि सर्वसम्मतबाट मलाई उहाँहरूले यसरी टिकट दिनुभयो।
तपाईँको अब मार्क्स, लेनिन होइन, माओवाद हुँदै अहिले हर्कवादमा आइपुग्नु भएको छ होइन। यो हर्कवादको सन्दर्भमा चाहिँ धेरै टिप्पणीहरू पनि भएका छन्। यो अलिक हतार गरेर हर्क साम्पाङले आफ्नो अलिकति व्यक्तिवादी चाहिँ एउटा बनायो हर्कवाद होइन।
हजुर,
यो समयले पछि इतिहासले मूल्याङ्कन गर्ने थियो, उहाँले निकाल्नु भएको यो विचार होइन, जुन छ दर्शनको कुरा छ, यो चाहिँ व्यक्तिवादी अहिले नै आफैले आफैलाई एउटा वादको रूपमा चाहिँ अगाडि सार्यो भन्ने पनि छ। तपाईँ यो हर्कवादलाई स्वीकारेरै आउनुभएको हो नि यता?
हो, यसमा मैले तपाईँले एउटा कुरा के भन्न चाहेँ भन्नुहुन्छ भने हर्कवाद भन्नुहोस् वा हर्क विचारधारा भन्नुहोस् वा हर्क सोच भन्नुहोस्, एउटा भिजन हो हैन, त्यो एउटा सोच हो, त्यो एउटा कार्यक्रम हो। त्यस कारणले यसमा अरू कुनै मान्छेहरू आत्तिनुपर्ने आवश्यकता छैन जस्तो मलाई लाग्छ। किनभने तपाईँको चाहिँ हर्कजीले जुन एउटा कन्सेप्ट वा थट निकाल्नुभयो नेपालको परिप्रेक्ष्यमा, श्रमद्वारा समृद्धि, हरेक नागरिक श्रमसँग जोडियौँ र राज्यलाई श्रममय बनाऊ, श्रममैत्री समाज, श्रममैत्री शिक्षा, श्रममैत्री कानुन, श्रममैत्री व्यवस्था, श्रममैत्री सरकारको समग्र नेतृत्व गर्ने विचार, आइडियोलोजी, दर्शन भनेकै हर्कवाद हो। र अब यसमा हामीले थुप्रै आयामहरू थप्न जरुरी छ, थपिन्छ। फेरि यसमा आत्तिनुपर्ने अरू हाम्रा हामीभन्दा पृथक वा फरक मत राख्ने साथीहरू आत्तिनुपर्छ, आत्तिन जरुरी छ भन्ने मलाई लाग्दैन। उहाँहरूले पनि ढिलो चाँडो यो कुरा बुझ्नुहुनेछ।
अलि हर्कवाद ल्याउन चाहिँ अलिक हतार भयो कि भन्ने टिप्पणी जुन भइरहेछ नि, अहिले नि तत्कालै।
यो एउटा कार्यक्रम हो, यो एउटा वे हो। त्यस कारणले यो वेका आयामहरू थपिँदै जानेछन् र यो एउटा यस्तो सशक्त र ठोस कार्यक्रम बन्नेछ नेपालको सन्दर्भमा। यसलाई कसैले रोकेर वा छेकेर, कसैले यसलाई चाहिँ विरोध गरेर यो रोकिनेवाला छैन। किनभने युनिभर्सल ट्रुथ वा सार्वभौम सत्य कुराहरू स्वतः स्थापित भएर आउँछन् हेर्नुहोस् समाजमा। त्यस कारणले हर्कजीले अगाडि सार्नुभएको जुन विचार छ, संस्कृति, प्रकृति, संस्कृति र प्रविधि, यो तिनटै पक्षसँग जोडिएर आएको चिज हो हर्क थट, हर्कवाद, हर्क विचारधारा। तपाईँ जे भन्नुहोस् यसलाई जसरी बुझ्नुहोस्, यो सारमै शब्दको रूपमा वाद भन्ने कुरा भन्दा पनि यो एउटा नयाँ नवीन कार्यक्रम हो, जुन कार्यक्रमको थालनी हाम्रो चाहिँ धरानबाट सुरु भएर नेपालमा हामीले सिङ्गो नेपालभरि प्र्याक्टिसको लागि लैजाँदैछौँ। जनताको म्यान्डेटबाट यो निर्वाचन जुन आउँदैछ, यो निर्वाचनबाट प्राप्त म्यान्डेटबाट हामीले चाहिँ सिङ्गो एउटा कार्यक्रमको रूपमा लाँदैछौँ। र यो विषयवस्तुलाई आज नेपाली जनताले, बौद्धिक समुदायले यसलाई सिरियसली हेरिरहनु भएको छ, त्यो कुरा पनि हामीले बुझेका छौँ। यो एउटा इम्पोर्टेन्ट कार्यक्रम, महत्त्वाकांक्षी कार्यक्रम, बट एउटा चाहिँ सुनौलो भविष्य बोकेको कार्यक्रम छ भन्ने कुरा उहाँहरूले त्यस्तो प्रकारको आशय दिइराख्नु भएको छ, हामीले बुझेका छौँ त्यो कुरालाई। त्यस कारणले यसलाई समय लाग्छ, हामी आत्तिनै पर्नेवाला छैन। यो कार्यक्रम नेपाल बनाउनुको लागि हो, नेपालीको जनजीवन बनाउनुको लागि हो। त्यस कारणले नेपालको गौरव र स्वाभिमानी नेपालीको पहिचान संसारभरि दिनको निमित्त हर्कवाद सार्थक हुन्छ भने हामीले टाउको किन दुखाउने?
हिजो जसरी जनयुद्धकालमा चाहिँ प्रचण्ड पथ पनि निकालिएको थियो होइन, नेपालको चाहिँ मौलिकता बमोजिम भनेर चाहिँ नेपालीकरण गर्ने यो माओवाद अथवा चाहिँ होइन लाई भनेर जुन प्रचण्ड पथ थियो त्यो दीर्घकालीन हुन सकेन, त्यो पनि तुइएको थियो।
हजुर
यो हर्कवाद चाहिँ झन् आत्मकेन्द्रितै भयो, त्यही तरिकाको चाहिँ भयो, आफ्नो चाहिँ भनौँ न आफूमा केन्द्रित वाद लागू भयो भन्ने टिप्पणी जुन भइरहेछ यो र यो चाहिँ यो पनि तुइन्छ त्यसरी नै भन्ने पनि टिप्पणीहरू छन्।
हजुर, होइन, तपाईँको चाहिँ हिजो नै थोरै कुरा उहाँले हामीलाई चाहिँ ब्रिफिङ गर्दाखेरि भन्नुभएको थियो, यो हर्कवाद भन्ने मैले लिएँ। अब यहाँ मार्क्सवाद छ, तपाईँको चाहिँ प्रजातान्त्रिक समाजवाद छ समाजमा होइन, जनताको बहुदलीय जनवाद छ, विभिन्न वाद छन्। यो के भन्ने त भन्दाखेरि यो एउटा श्रम गरेर संस्कृति, श्रम गरेर समृद्धि मुलुकलाई बनाउनुपर्छ, हरेक मान्छे श्रमसँग जोडिनुपर्छ र हामीले मुख्य रूपमा इमान्दारिताको भावनालाई बोक्नुपर्छ नागरिकले भन्ने कुरा ल्याइरहँदा के राखौँ त भन्दा मैले यसलाई मेरो कन्सेप्ट भएको हुनाले हर्कवाद राखेँ। यसमा साथीहरू आत्तिनु पर्ने छैन, यसलाई थप्दै जाने हो। त्यस कारणले हर्कवाद भनेको समाज राम्रो बनाउने, मानवलाई मानव जस्तो बनाउने, जुन अहिले मानवमा दानवीय व्यवहार, चिन्तन, सोच, चरित्र छ, यसलाई अन्त्य गरेर मान्छेलाई मानवीय स्वभाव, मानवीय गुण, मानवीय चिन्तन, मानवीय चरित्र डेभलप श्रममयबाट गराउने। निश्चित समय मैले राज्यको लागि केही गर्नुपर्छ, निश्चित समय मैले मेरो परिवारको लागि केही गर्नुपर्छ, काम गर्नुपर्छ, राज्यको लागि काम गर्नुपर्छ भन्ने चाहिँ भावनाको विकास गराउनको निमित्त यो आइडियोलोजी आएको हो। त्यस कारणले यसमा थुप्रै आयामहरू थपिँदै जानेछन्, यसमा तपाईँहरू नआत्तिनु होला, परिष्कृत गर्दै जाने हो।
यसलाई भनेपछि भविष्यमा परिष्कृत गर्दै लैजाने अझै।
यसमा तपाईँहरूले सहयोगात्मक भूमिका निर्वाह गर्नुहोस्, इँटा थप्ने कार्य गर्नुहोस्, कहाँ के कसो गर्दाखेरि नेपाली समाज र नेपाली जनतालाई सुखी समृद्ध बनाउन सकिन्छ, त्यही चिन्तनको एउटा बाटोको नाम हो हर्कवाद भनेर उहाँले भन्नुभएको छ। यही नै।
अब तपाईँको जिल्लातिरै फर्किँदाखेरि त्यो एकदमै कम्युनिस्टको प्रभाव भएको क्षेत्र होइन त, वाम चाहिँ गढ भनौँ न एक किसिमले, त्यो ठाउँमा अहिले अब तपाईँ नयाँ पार्टीबाट माटो चुनाव चिन्ह लिएर उठ्दै हुनुहुन्छ, के छ कतिको चाहिँ जित्ने आधारहरू के के छन् त तपाईँको?
हजुर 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 हजुर।
अब मेरो जिल्लामा तपाईँको चाहिँ जनताले मलाई मसिनरी चिन्नु भएको छ, बुझ्नु भएको छ।
हजुर,
म लामो समयदेखि जनताकै बिचमा सुख दुःखमा उहाँहरूसँग सँगै नै छु। यसपटक समय घटनाक्रमले जनता, नेपाली जनताको आँखा खोलिदिएको छ। हेर्नुहोस्, यो राजनीतिमा भइरहेको व्यथिति विकृति, जुन नेतामा भएको सामन्ती चिन्तन, तपाईँको पुँजीवादी प्रवृत्ति आदि यी सब कुराहरू नेपाली जनताले छर्लङ्ग देख्नु भएको छ। त्यस कारणले आज प्युठानमा मात्रै होइन, देशैभरि सरल सादा चरित्र बोकेका र जनताप्रति उत्तरदायी, समाजप्रति उत्तरदायी र कामप्रति इमान्दार, व्यवहारमा प्रष्टता बोकेका व्यक्तिहरूलाई आज देशैभरिका जनताहरूले अनुमोदन गर्ने सम्भावना देखिएको छ। मैले त्यस्तो बुझेको छु। त्यस कारणले मलाई त्यस्तो अप्ठ्यारो छैन, किनभने मेरो बिचमा हाम्रो जिल्लामा कतिपय टुरिस्ट उम्मेदवारहरू हुनुहुन्छ, काठमाडौँ बस्ने, तपाईँको चाहिँ राज्यको कुनै एउटा नियोगमा अब निकायमा लामो समय तर मारेर फेरि चाहिँ रिटायर भइसकेपछि फेरि पोलिटिक्सबाट आफूले चाहिँ फेरि जनतालाई भ्रममा पारेर तर मार्न आउने चाहना राखेका व्यक्तिहरू पनि हुनुहुन्छ।
हजुर।
अनि कतिपय टेस्टेड व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूले पार्टीको केन्द्रीय निकायमा पोलिट ब्युरो तहमा रहेर एकपटक चाहिँ जनप्रतिनिधि निर्वाचित भइसकेपछि फेरि तपाईँको सांसद भइसकेपछि सदनभित्र जनताका एजेन्डाहरू नउठाएको कुराहरू पनि प्रष्ट देख्नु भएको छ होइन। त्यस कारणले मेरो अनुमोदनको लागि प्युठानी जनताहरू सचेत हुनुहुन्छ। म ढुक्क छु, चुनाव जितेर आउँछु, चुनाव जित्छु। मेरो जिताइ देशको लागि हुनेछ, जनताको लागि हुनेछ, समाज रूपान्तरणको लागि हुनेछ। यही नै हो।
तपाईँको प्रतिस्पर्धीहरू चाहिँ कुन पार्टीबाट को हुन सक्ने सम्भावना छ? सिफारिस त भएको होला अलिकति, यो परिस्थिति त त्यस्तो छ अहिले, सिफारिस सबैले गरिरहेछन्। तपाईँको मुख्य प्रतिस्पर्धी को छन्?
तपाईँको एमालेबाट अहिले विघटित प्रतिनिधि सभा सदस्य सूर्य थापा, उहाँ डिक्लियर भइसक्नुभयो, पार्टीले निर्णय गरिसक्यो। त्यस्तै गरिकन नेपाली काङ्ग्रेसबाट गोविन्द पोखरेल, डाक्टर गोविन्द पोखरेल पार्टीले डिक्लियर गरिसकेका थियो। यद्यपि नेपाली काङ्ग्रेस आज विभाजनको अवस्थामा गइसक्यो, विभाजन भइसक्यो। अब उहाँले कुन किता कुन खेमा पक्रिनुहुन्छ वा पक्रिनु भयो त्यो मलाई थाहा छैन। अहिले लेटेस्ट हिजो विभाजन भयो, आज त्यो मलाई थाहा छैन। त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ माओवादी केन्द्रले नेपाली कम्युनिस्ट पार्टीले अहिले तपाईँको चाहिँ अझै डिक्लेयर गरेका छैन। सम्भावित 2-3 जना साथीहरू हुनुहुन्छ होइन। जो भए पनि प्युठानको पेरिफेरीमा, प्युठानको सन्दर्भमा मसँग चाहिँ उहाँहरूले टक्कर लिनको लागि उहाँहरूलाई गाह्रो छ, किनभने मेरो लामो जनतासँगको सम्बन्ध अनि तपाईँको चाहिँ खुलापन मेरो होइन, प्रष्टता र निरन्तरता जिल्लामा, यी आदि कुराहरूले गर्दाखेरि मसँग नै अरूको प्रतिस्पर्धा हुने हो, अरूसँग मेरो प्रतिस्पर्धा हुँदैन।
तपाईँको निकटतम चाहिँ को हुन सक्ने सम्भावना छ? सूर्य थापा नै हुन् विगतमा?
यो निर्वाचन हो, मैले अब ठ्याक्कै यही भनेर भन्न सक्दिनँ। जनमतको, विगतको निर्वाचनको जनमतको आधारमा नेकपा एमाले शक्तिशाली देखिन्छ। आज बजारमा चाहिँ सबै प्रकारका व्यक्तिहरूको सोच र हल्लाको आधारमा रासपाको पनि थोरै केही आकर्षण बढेको देखिन्छ। तर पनि समग्रमा प्युठानी जनताहरूले यसपटक तपाईँको सम्भावना राम्रो छ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ योग्य उम्मेदवार हो, तपाईँलाई हामीले चाहिँ प्रतिनिधि सभा सदस्यको उम्मेदवारको रूपमा एक्सेप्ट गर्न सक्छौँ भनेर मलाई विभिन्न पेसामा रहेका, विशेष त व्यवसायिक क्षेत्रमा मझौला प्रकारका व्यापारीहरू, विशेष त श्रमसँग जोडिएका तपाईँको चाहिँ ग्रिल उद्योग, फर्निचर उद्योग, ग्यारेजहरूमा काम गर्ने मित्रहरू, त्यसपछि गएर आम किसानहरू, विभिन्न कर्मचारीहरू, शिक्षक कर्मचारीहरू, यो तहबाट मलाई एउटा सशक्त प्रकारको चाहिँ सपोर्ट छ। यो मैले तपाईँलाई चाहिँ एक्जागरेट गरेर भनेको कुरा होइन कि यो मेरो दावा हो। गर्वको साथ तपाईँ त्यो भूगोलमा गएर पनि अध्ययन गर्न सक्नुहुन्छ। यसपटक गोविन्द गिरीलाई प्युठानबाट रोक्न गाह्रो छ, किनभने एक त आफैमा गोविन्द गिरी म कस्तो छु भन्ने कुरा प्युठानी जनताले प्रष्ट चिन्नु भएको छ। त्यसमा दोस्रो सुनमा सुगन्ध केले थपिएको छ भन्नुहुन्छ भने यो श्रम संस्कृति पार्टीसँग मेरो जोडाइ, हर्क राज साम्पाङजीलाई मेरो समर्थन वा उहाँको आश्रय उहाँको चाहिँ समर्थन मलाई यो कारणले गर्दाखेरि वास्तवमा यो काम गर्ने मान्छे हो, आज यो मान्छेलाई चाहिँ अगाडि सार्नुपर्छ र यसले बाटो पनि सही लिएको छ भन्ने कुरा आम जनजनमा मनमनमा त्यही भावना छ। त्यस कारणले म ढुक्क छु, म मेरो जित सुनिश्चित छ भन्ने कुरामा।
अब मतदाताहरूकोमा घर दैलोमा जाँदै गर्दाखेरि तपाईँले आफ्नो एजेन्डाहरू चाहिँ के लिएर जाने?
हो, मैले मतदाताहरूको बिचमा यसपटक म गइरहँदा मैले सर्वप्रथम मतदाताहरूलाई तपाईँले सही कुरा बुझ्न आज जरुरी छ। तपाईँको उम्मेदवारको पृष्ठभूमि के हो, तपाईँको उम्मेदवारको चरित्र के हो, इतिहास के हो, उसको जनतासँगको सम्बन्ध के कस्तो छ र उसको योजना के हो, यो कुरामा सजग बन्नुहोस्। ऊ ओरिजिनल व्यक्ति हो वा डुप्लिकेट व्यक्ति हो, ऊ फ्रड हो वा ठिक हो, यो कुरा छुट्याएर तपाईँले मत जाहेर गर्नुहोस्। किनभने तपाईँको एक मत भनेको, तपाईँको अमूल्य एक मत भनेको तपाईँको सपना हो, तपाईँको देश बनाउने योजना हो, तपाईँको भविष्य को एउटा चाहिँ सुन्दर नेपालको आकाङ्क्षा हो। त्यस कारणले त्यो मत जाहेर गर्दाखेरि तपाईँको प्रतिनिधि पहिला क्लियर हुनुपर्छ, तपाईँको प्रतिनिधि स्वच्छ हुनुपर्छ, तपाईँको प्रतिनिधि सक्रिय हुनुपर्छ, तपाईँको प्रतिनिधि निरन्तर हुनुपर्छ। तपाईँसँग यस कुरामा चेक गरेर तपाईँको मत दिने हो भन्ने कुराहरू मैले गरेको छु। र आज मुलुकमा जति पनि समस्याहरू देखेका छन्, यो सबै समस्या राजनीतिबाट सिर्जना भएको हो। यो तपाईँ हामीले सिर्जना गरेको कुरा होइन, यो जनताले सिर्जना गरेको अवस्था होइन। यो राजनीतिक दल, दलका नेताहरू आफू पारदर्शी नहुँदा, उनीहरू सक्रिय नहुँदा, उनीहरू चाहिँ देशप्रति प्रतिबद्ध वा जनताप्रति उत्तरदायी नहुँदा यो अवस्था आएको हो। त्यस कारणले अहिले हामीले जनताप्रति उत्तरदायी, देशप्रति प्रतिबद्ध, जनताप्रति आस्थावान र मुलुकप्रति जिम्मेवार नागरिकलाई अगाडि बढाउँ, यो नै एउटा विकल्प हो भन्दै म अगाडि गएको छु जनसमूह।
जनताको चेतनाको स्तर अहिले तपाईँले भने जस्तै कुराहरू बुझ्ने सम्मको सबैको नहोला होइन?
हजुर।
एउटा शिक्षित वर्गहरू, शैक्षिक क्षेत्रमा लागेका व्यक्तिहरू, बुद्धिजीवी वर्गहरूले त तपाईँले भनेको कुराहरू बुझ्नुहोला, तर आम जनताले त यी कुराहरू तपाईँले भनेको अहिले राजनीतिक चेतनाको कुरा जुन भन्नुभयो, यो गहन कुरा छ, यो त सबैले बुझ्न सक्दैन नि। हाम्रो आमा बाजे बोजूहरू पनि होलान्, भोटर्सहरू होइन, उहाँहरूको कुरा चाहिँ घर अगाडिको बाटोको कुरा गर्ला, ड्रेनको कुरा गर्नुहुन्छ, पानी बत्ती बिजुली यस्तै आधारभूत आवश्यकता विकासको कुराहरू नै उहाँले गर्नुहुन्छ होइन। त्यो सन्दर्भमा चाहिँ तपाईँको के छ त्यो खालको कमिटमेन्टहरू विकासका एजेन्डाहरूमा? हुन त फेरि प्रतिनिधि सभामा त्यसै यो विषयहरू लिएर जाने कुरो होइन, त्यो त कानुन होइन बनाउने कुरा हो, तथापि आम मानिसको चाहिँ अपेक्षाहरू ती हुँदो रहेछन्।
आज हाम्रो देशको सन्दर्भमा, मेरो जिल्लाको सन्दर्भमा पनि र नेपाली समाजको सन्दर्भमा एउटा समस्या के देखिन्छ भन्नुहुन्छ भनेपछि हाम्रो बुझाइको जुन छ नि लेभल, त्यो क्षणिक छ, सङ्कीर्ण छ, न्यारो छ होइन। हामीले विशेष त त्यो दोस्रो तहका युवा वर्गमा त्यो बुझाइको दायरा साँघुरो छ। हेर्नुहोस्, हामीले बृहतमा, हामीले दीर्घकालीन रूपमा, हामीले चाहिँ लङ रूपमा बुझ्नुपर्ने विषयवस्तुलाई हामीले सर्टमा बुझिदिएका छौँ। हामी दलगत स्वार्थ भन्दा माथि उठ्नै सकेको छैन हाम्रो समाज। यो समस्याले गर्दाखेरि वास्तविक मतदाताहरूले रियालिटी बुझ्दा बुझ्दै पनि उनीहरू चाहिँ त्यो वेमा हिँड्न दिइरहेका छैनौँ। हाम्रै बिचमा रहेका कतिपय स्वार्थ बोकेका समूहद्वारा त्यो भूमिका, त्यो क्रियाकलाप, त्यो गतिविधि गराइएको छ। यसलाई पनि आज चिर्नुपर्छ भन्ने किसिमको एक प्रकारको चाहिँ सोच मतदातामा रहेको मैले पाएको छु। मैले विशेष त आज चाहिँ मतदाताको बिचमा जाँदाखेरि भौतिक पूर्वाधार वा चाहिँ तपाईँको चाहिँ यो विकास भन्दा पनि आज तपाईँको चाहिँ नीतिगत सुधारकै आवश्यकता छ। मुलुक चाहिँ आज चाहिँ जुन यो अवस्थामा छ, यो हामीले संविधान सभाको निर्वाचन पछि बनाइएको संविधानले सम्पूर्ण रूपमा यसलाई सम्बोधन गर्न सकेको रहेछ। त्यस कारणले हामीले चाहिँ मूल रूपमा नीति राम्रो बनायौँ भने स्थिति त्यसै राम्रो हुन्छ। त्यस कारणले नीति बनाउनुको निमित्त यसपटक तपाईँहरू सिरियस भएर, यसपटक तपाईँहरू गम्भीर भएर सिरियस प्रकारका पात्र प्रतिनिधिहरूको इतिहास अवस्था बुझेर आफूलाई मत जाहेर गर्नुहोस्, आफ्नो मत जाहेर गर्नुहोस् भन्दै हिँडेको छु। यही नै हो।
जनतामा त्यो खालको चेतना
दिँदैछु मैले, त्यही प्रकारको चेतना दिँदै म गाउँ गाउँ बस्ती बस्ती हिँडिरहेको छु र मैले तपाईँको चाहिँ स्वतःस्फूर्त रूपमा यसपटक जनतामा परिवर्तनको भावना जागेको छ। त्यो जागृत भावनालाई थप मलजल गरी मैले चाहिँ एउटा चाहिँ निष्कर्षमा पुर्याउने कार्य नै गरेको छु। त्यस कारणले मैले मेरो विजयको निमित्त मेरा नियत तपाईँको चाहिँ नहुने कुराहरू गरेर म मतदाताको बिचमा जाँदैन, जान पनि चाहँदैन। त्यही कारणले मुलुक आज यो बनेको हो। एकपटक मलाई अवसर दिनुहोस्, त्यस पछाडि मलाई भन्नुहोस् भन्ने भनाइका साथै म मतदाताको बिचमा गएको छु। त्यही नै।
तपाईँको जिल्लामा अहिले पार्टीको चाहिँ सङ्गठनको अवस्था के छ? कतिवटा पालिका हो, ती पालिकाहरूमा उपस्थिति कस्तो रहेको छ अहिले?
प्युठान जिल्लामा 2वटा नगरपालिका, 7वटा गाउँपालिका गरी 9वटा स्थानीय तह र 64वटा वाडाहरू छन्।
9वटा।
मैले सम्पूर्ण गाउँपालिकाका बजार केन्द्र र ठुला बस्तीहरूमा म पुगेको छु। यो लेटेस्ट पिरियडमै पुगेको छु। म जहाँ जहाँ पुगेको छु त्यहाँ त्यहाँ श्रम संस्कृति पार्टीको समर्थक वा श्रम संस्कृति पार्टीलाई माया गर्ने व्यक्तिहरू हुनुहुन्छ। मात्रै अहिलेको समस्या के हो भने उहाँहरू एक्सपोज हुन नचाहनु भएको हो। बट उहाँहरूले यसपटक सोच बदल्नुहुन्छ, भोट बदल्नुहुन्छ भन्ने कुरा मलाई विश्वास छ।
त्यो विश्वास छ। पुराना पार्टीहरू, ठुला पार्टी भनिएकाहरूले चाहिँ चुनावमा चाहिँ एकदमै धेरै खर्च गर्ने चलन छ, होइन?
हजुर,
चुनाव जित्नको लागि साम दाम दण्ड भेद सबै प्रयोग गर्छन्। तपाईँको पनि चुनावमा खर्च त निकै हुन्छ होला। ती ठुला पार्टीहरूलाई अब त्यो हिसाबले चाहिँ कसरी तपाईँले ट्याकल गर्ने? त्यो खर्च को खोलो बगाउँछन्, पैसाको खोलो बगाउँछन्, होइन? त्यसलाई कसरी ट्याकल गर्नुहुन्छ त?
म तपाईँहरूको यो मिडिया मार्फत आम नेपाली दाजुभाइ वा प्युठानी मतदाता ज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने, मैले भ्रम छरेर, मैले मिथ्या कसै दल वा उम्मेदवारप्रति आरोप छरेर अनि मैले कोरा नहुने सपना देखाएर जनताको बिचमा आउन चाहँदैन। मैले वास्तवमै जनताको जनजीवन र मुलुकको अवस्था रूपान्तरणको निमित्त स्वच्छ मनले, शुद्ध मनले, बुद्ध भावनाका साथ मनले म जनताको बिचमा जाने हुँ। त्यस कारणले यो अहिले फेरि अर्को कुरा मैले बुझेको कुरा के हो भने मतदातामा त्यो लालच वा त्यो चाहना छैन। उहाँहरूको आम जनताको मात्रै के छ भने देश बने हुन्थ्यो, देश बनाइदिए हुन्थ्यो भन्ने भावना यथेष्ट भएको मैले पाएको छु। र जहाँसम्म तपाईँको चाहिँ यो पैसा वा चाहिँ अरू अरू विभिन्न चलखेल भन्ने कुरा छ, त्यस्तोमा बग्ने टाइपको चाहिँ मतदातालाई हामी इग्नोर गरेर जान्छौँ। हामी त्यस्तो मतदातालाई हामी चाहिँ इग्नोरै गरेर जानुपर्छ। त्यस्तो किसिमको एउटा सानो लेयर हुन्छ, हरेक चुनावमा देखिन्छ। त्यो लेयरकै कारणले मुलुक यस्तो बन्छ। फेरि मुलुक निर्वाचन निर्वाचन जस्तो हुँदैन, योग्य प्रतिनिधि पछाडि पर्ने, सही विचार पछाडि पर्ने हुन सक्छ। त्यसबाट पनि सचेत रहँदै हामी रूपान्तरणका निमित्त अन्य सबै प्रयासहरू जारी राख्नेछौँ।
अब अहिले पछिल्लो नेपाली काङ्ग्रेसको पार्टी फुटको अवस्थाले गर्दाखेरि अब चुनाव फागुन 21 मा हुन्छ कि हुँदैन भन्ने संशय पनि पैदा भएको छ।
हजुर
के लाग्छ तपाईँलाई, चुनाव हुन्छ यो?
हजुर। अब यो कुराको पनि डिक्लेयर माघ 6 गते नोमिनेसन छ हैन। माघ 6 गते सरकारले उम्मेदवारहरूको मनोनयन दर्ताको लागि माग गरेको छ। त्यो दिनसम्म थोरै संशय देखिन्छ र पनि मुलुकमा सरकारले चाह्यो भने जनताको तपाईँको चाहिँ त्यस प्रकारको निर्वाचनमा जाने, निर्वाचन हुन्छ भन्ने साइकोलोजी मनोविज्ञान बनिसकेको छ है। त्यस कारणले राजनीतिक दलहरूले पनि एक प्रकारले मनोविज्ञान बनाइसकेका छन् र निर्वाचन रोकिनु हुँदैन। निर्वाचन समयले सरकारले निर्धारित मितिमै गर्नुपर्छ र निर्वाचन सर्नु नै मुलुकको लागि फेरि अर्को दुर्घटना हुन सक्ने एउटा खुड्किलो पनि बन्न सक्छ। त्यस कारणले सरकारले जति सक्यो निर्धारित समयमै निर्वाचन गराउनुपर्छ, सबै आफ्ना हत्कण्डाहरू, आफ्ना चाहिँ मेकानिजमहरू प्रयोग गरेर। त्यस कारणले निर्वाचन हुन्छ। नेपाली काङ्ग्रेसको हिजोको विभाजनले जहाँसम्म लाग्छ थोरै केही असर पार्न सक्छ, तर त्यसैले निर्वाचन रोकिनु हुँदैन र यसमा नेपाली काङ्ग्रेसले पनि आफूले बुझ्नुपर्छ। नेपाली काङ्ग्रेसका नेताहरूले, नेपाली काङ्ग्रेस पार्टीले पनि बुझ्नुपर्छ र आफूलाई छिटोभन्दा छिटो निर्वाचन आयोगको घोषित तालिका अनुसार अपडेट गराएर लैजानुपर्छ भन्ने मेरो भनाइ।
हजुर, अब अन्तिम अन्तिम समयमा होइन, अब तपाईँहरूको पार्टीको केन्द्रीय अध्यक्षले कुनै पनि हालतमा हामी चाहिँ गठबन्धन गर्दैनौँ, एक्लै चुनाव लड्छौँ भनिराख्नु भएको छ, होइन?
हजुर हजुर हजुर
र बहुमत ल्याएर प्रधानमन्त्री बन्ने कुरा पनि छ, उहाँको घोषणा गर्नुभएको छ।
हजुर हजुर
एक्लै चुनाव लड्दाखेरि बहुमत आउने सम्भावना कतिको देख्नुहुन्छ? परिस्थिति अहिलेको यो जेनजी आन्दोलन पछिको परिस्थितिले चाहिँ पुरानाहरू एक ठाउँमा उभिने, गठबन्धन गर्ने अवस्थामा छ, नयाँहरू बिचमा चाहिँ अलिकति तालमेल नमिलिरहेको, होइन, एक्लै एक्लै चुनावमा जाने अवस्था बनिरहेछ।
हजुर।
यसो गर्दाखेरि पुरानोहरू नै फेरि चाहिँ बहुमतमा आउने परिस्थिति छ भन्ने पनि एक खालको चिया चर्चा, चिया गफरमा हुने गरेको छ, परिस्थिति त्यस्तो पनि छ। तपाईँको मत के छ? यो तपाईँको केन्द्रीय अध्यक्षकै भनाइको लाइनमा हो अथवा जिल्लामा कुनै नयाँहरूसँग चाहिँ गठबन्धन गर्न सक्ने सम्भावना छ के छ?
होइन, हाम्रो गलत तत्त्व, गलत पक्ष र गलत विचारसँग कहिले कहीँ पनि तालमेल वा सम्झौता हुँदैन। गलतहरूसँग सङ्घर्ष गर्ने, गलतहरूसँग जुझ्ने र सही परिपाटीको थालनी गर्ने मूल मन्त्र नै, राजनीतिक लाइन नै श्रम संस्कृतिको राजनीतिक लाइन हो। त्यस कारणले यहाँहरू ढुक्क हुनुहोस्, हामी गलत पक्षसँग निर्वाचन जित्नको निमित्त अरूले जस्तै हामी गलत हरकत गरेर आउँदैनौँ र आउन पनि चाहँदैनौँ। त्यो हाम्रो राजनीतिक सोच, विचार, दृष्टिकोण, व्यवहारभन्दा बाहिरको कुरा हो। रह्यो सवाल श्रम संस्कृति पार्टी देशमा बहुमतका साथ आउने कि नआउने भन्ने सन्दर्भको जुन कुरा छ, हामीले विश्वको इतिहास हेरौँ। विश्वका इतिहासहरू, विश्वका घटनाक्रमहरूमा कैयौँ यस्ता नसोचेका घटनाहरू भएको छन् र नेपालमा पनि यसपटक त्यही हुँदैछ। म यहाँलाई कन्फिडेन्टका साथ भन्छु, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देशका 77 जिल्ला, 7 प्रदेश, 753 स्थानीय तहमा आज एउटै नारा गुन्जिएको छ, एउटै आवाज गुन्जिएको छ। त्यो भनेको श्रम संस्कृति पार्टी, अहिलेको बाटो, देशको माटो रूपान्तरणका लागि तपाईँको चाहिँ श्रम संस्कृति पार्टीको आवश्यकता, हर्क साङपाङजीले नेतृत्व गर्नुभएको पार्टीको आवश्यकता भन्ने आम जनसमुदायहरूले यो कुरालाई मनस्थिति बनाएर बस्नु भएको छ। त्यस कारणले यहाँहरू ढुक्क हुनुहोस्, देशमा अत्यधिक मात्रामा श्रम संस्कृति पार्टीका उम्मेदवारहरूले निर्वाचन जित्नुहुन्छ र हामी एउटा राम्रो पोजिसनमा देशमा उपस्थित हुनेछौँ। र यो जुन हामीले जुन कन्सेप्ट वा जुन कार्यक्रम, जुन नारा, जुन विचार अगाडि सारिरहेका छौँ, यो श्रम संस्कृति पार्टीको विजय होइन, यो त नेपाली जनताको जित हो, नेपाली जनताको विजय हो, किसानहरूको विजय हो, देशको विजय हो। त्यस कारणले यसपटक नेपाली जनताले आफ्नो देशलाई आफै विजय गराउँदै हुनुहुन्छ। यही नै भन्नु।
हुन्छ गोविन्द दाइ, धेरै धेरै धन्यवाद तपाईँलाई यो समयको लागि र शुभकामना पनि छ तपाईँलाई।
हस्, धन्यवाद।